नमस्कार, AP1 election वाचमा यहाँहरूलाई स्वागत छ। अहिले हामी माझ हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 10 बाट भारी मतान्तरणबाट विजयी हासिल गर्नुभएको प्रदीप विष्टज्यू। सर्वप्रथम स्वागत छ सर हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
जनताहरूले हजुरलाई यति धेरै विश्वास देखाएर विजयी गर्नुभएको छ, त्यही भएर आफ्नो मतदाताहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम त मतदाताज्यूहरूलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद, यहाँ बधाई यहाँहरूलाई, शुभकामना पनि यहाँहरूलाई, जो राष्ट्रिय स्वतन्त्र पार्टीले चालेको अभियानलाई यहाँले यति धेरै माया गरेर, यति धेरै विश्वास गरेर हामीप्रति विश्वास देखाएर आम भावी सन्ततिको यो देशमा बस्न सक्ने स्थिति बनाउँछन्, हामीले गर्ने कर्महरू ठिक छन् भनेर विश्वास गर्नुभएको उहाँहरूलाई मनैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
अब मतदाताले दिएको यो ठुलो विश्वासलाई काम मार्फत हजुरहरूले कसरी प्रमाणित गर्नुहुन्छ, के योजनाहरू बनाउनु भएको छ, त्यो पनि विस्तार रूपमा भनिदिनुहोस् न।
हो, यो अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी यो देशमा दलहरू नभएर, नेताहरू नभएर जन्मेको दल र नेता होइनौँ। हामी वास्तवमा लामो समयदेखि बहुदल व्यवस्था आएको झन्डै 35-36 वर्षदेखि नै आम जनताले इच्छा गरेको चाहनाहरू, इच्छाहरू, आशाहरू र आज विश्व जगतमा छिमेकी राष्ट्रहरूले गरेको प्रगतिहरू, हामीभन्दा टन्नभरि जो नामै नसुनेका राष्ट्रहरू पनि कहाँ पुगिसके, एउटा विकास निर्माणको फड्को मारिसके, आम जनतालाई डेलिभरी डेभलपमेन्ट दिइसकेको अवस्थामा हामी चाहिँ नि एउटा भाषण आसन रासनमा मात्रै सीमित हुनु परेको आम जनताको बुझाइ र हाम्रो पनि बुझाइले गर्दा हामीहरू दल दर्ता सहित मार्फत आम जनताका गएका हौँ। त्यस कारणले गर्दा यी कुराहरू गर्नको लागि हामीले समस्या त देखाउने काम जसले समस्या देखाउँछ त्यसले नै समस्या सिर्जना गरेको हाम्रो बुझाइ हो। त्यस कारणले गर्दा यो समस्या भएका प्राकृतिक समस्या हुन्, भूगोलका समस्या हुन्, अन्तर्राष्ट्रिय समस्या हुन्, समाधानका हरेक उपायहरू हामीसँग भएका कारणले गर्दा नै हामी अब हाम्रा नीति मार्फत, नीति विधि मार्फत हामी काम गर्न सक्छौँ र गर्छौँ पनि।
अहिले देशभर रास्वपाका उम्मेद्वारहरूले अग्रता लिइरहँदाखेरि मानिसहरूले चाहिँ यो जितलाई धेरैले पुरानो दलप्रतिको असन्तुष्टि पनि हो कि भन्ने रूपमा पनि लिइरहेका छन्। यसलाई चाहिँ हजुरहरूले चाहिँ कसरी लिनुभएको छ?
होइन, एक हदसम्म त पुरा असन्तुष्टि नै हो नि, दलहरूको असन्तुष्टि, नेताहरूको असन्तुष्टि, नेताहरूले गरेका क्रियाकलाप खालि मैले अघि पनि भने भाषण आसन रासनका मात्रै कुरा गर्ने, डेलिभरी डेभलपमेन्ट नदिने, एउटा व्यक्ति एउटा नागरिक बिहान उठेदेखि नर्मल चाहिने कुराहरू बेलुका सुतुन्जेललाई आधारभूत चाहिने आवश्यकता पुरा नहुनु, होइन, आफ्नो देशमा यत्रो सृजनशील देश, यस्तो उत्पादकमूलक देश भएको ठाउँमा यहाँ भएका पनि अवसरहरूलाई प्रयोग गर्न नसक्नु, अनि हामी विभिन्न समुद्रमा भएका देशहरू, मरुभूमिमा रहेका देशहरूले गरेका डेभलपमेन्टमा त्यहाँ आम जनतालाई बेच्नुपर्ने, काममा पठाउनु पर्ने सबै बाध्यताले गर्दा निराश भएका जनताहरूले, जो जनता यो देशमा बसेका जनताभन्दा पनि बाहिर गएका आम भाइ बहिनी छोरा भतिजी नातिनीहरूले देखाएको, उहाँहरूले देखेको त्यो देश कसरी बन्यो भनेर उहाँहरू अध्ययन गर्दै गर्दा हाम्रो देश किन बिग्रियो भन्ने पनि बुझ्ने कारणले गर्दा यो देश उहाँहरूप्रतिको वितृष्णा एउटा हो भने, अर्को हामीप्रतिको आशा भनेको ती मुद्दाहरू, मागहरू जुन हामीले उठायौँ त्यो आजको सन्तति, आजको युवाले चाहेको माग थियो, त्यो कारणले गर्दा यो भएको कुरा हो।
अब चुनावी अभियानमा उठ्दाखेरि हजुरले गरेका मुख्य बाटाहरू के कस्ता थिए र त्यसलाई कसरी पुरा गर्ने योजना बोक्नु भएको छ नि?
होइन, मैले एउटा आफ्नो वाचापत्र भनेको यो मेरो चाहिँ 10 नम्बर क्षेत्र, काठमाडौँ 10 नम्बर क्षेत्रमा गएको आम मतदातासँग घर दैलो गर्दा, भेट्दै गर्दा यहाँको देखेको र मैले आजसम्म म पनि यही ठाउँमा जन्मेर हुर्किएको कारणले गर्दा यहाँ भएका यावत भूगोलसँग भएको समस्या र यो क्षेत्रमा भएको समस्या म जानकार भएको र अधिकांश माग मुद्दाहरू आम जनताले खोजेका प्रश्नहरूकै उत्तरलाई मैले एउटा निचोड निकालेर एउटा वाचापत्र बनाएर उहाँहरूकोमा पस्केको थिएँ। जुन वाचापत्र लिएर म घर घरमा गएँ, त्यो एउटा पाटो हो भने मेरो पार्टीले, मेरो नेतृत्वले बनाएको जुन करार पत्र भनेर हामीले तपाईँहरूलाई सार्वजनिक गरिसकेका छौँ, त्यो पनि एउटा मुख्य आधार हो। र अर्को मैले गर्नुपर्ने र तत्काललाई मैले मेरो प्राथमिकता विषयहरू भनेर 2-5वटा कुराहरू राखेको छु। त्यो भनेको अहिले तत्काल म निर्वाचित अब त भइसकेँ, मैले हुँदै गर्दा निर्वाचित भएमा भनेको थिएँ, अब त भइसकेँ। त्यो भनेको मैले पहिलेको सर्वप्रथम मैले मेरो हाइटेक सचिवालय गठन गर्नेछु, जहाँ कि यहाँका भएका आम जनताका कुराहरू, गुनासाहरू यहाँ मार्फत सुन्न सकियोस् र उहाँहरूको समस्याहरू सुनेर यहाँ डेभलपमेन्ट र विकासको लागि चाहिँ यहाँकै इन्जिनियर सहितको विज्ञ समूह, सल्लाहकार समूह गठन गर्नेछु भनेको छु। त्यसको म प्रयास सुरु गर्ने काम गर्न लाग्नेछु। दोस्रो कुरा शिक्षा ऐनमा सुधार गर्नुपर्ने शिक्षाको विषयहरू छन्, जुन कुरा शिक्षामा हामी लर्निङ विथ अर्निङको व्यवस्था पनि हुनुपर्छ भन्ने पक्षमा छौँ। जुन आज अधिकांश देशमा गएका हाम्रा भाइ बहिनी बच्चाहरू छोराछोरीहरू चाहिँ नि त्यो देशमा गएर पढ्दै काम गर्न सक्ने, यो देशमा पढ्दै काम गर्न किन नसक्ने, पैसा कमाउन किन नसक्ने त, एउटा पार्ट टाइम एउटा काम गर्नु पर्ने 2-4 घन्टा गर्नु पाउँछ किन नभने, त्यस्ता कुराहरू पनि सिर्जना गर्नुपर्छ। त्यसको लागि रोजगारका सिर्जनाहरू, अब उद्योग कल कारखाना के सकिन्छ हामीले त्यो कुरा तत्काल गर्न सकिन्छ। हामीलाई भाष्य सिर्जना गरेको छ यो देशमा छैन, कल कारखाना उद्योग भनेको आफै बन्ने चिज होइन।
यस्तो हाम्रो देश हेर्नुहोस्, हावापानी हेर्नुहोस्, यहाँको अधिकतम गर्मीमा पनि हामीले एउटा सानो टी सर्ट लाउन सक्छौँ होइन, टी सर्टहरू लगाएर बस्न सक्छौँ। जाडोमा एउटा सामान्य ज्याकेट लगाएर हामी जाडो सिद्धाउन सक्छौँ भने यस्तो देशमा चाहिँ हामी यहाँ हामीले खाएर फालेको एउटा कागतीको बिहाले कागती उम्रिने ठाउँ छ। सबै कुरा पर्याप्त योजनाहरू छन्। अब यहाँ अरू कुराहरू त मैले भन्नु पनि पर्दैन। सगरमाथाको देश, बुद्धको देश, भृकुटी देश, पशुपतिनाथको देश, या विभिन्न धर्मले धर्मावलम्बी मान्नेहरूको देश पनि भएको, सबैलाई हेर्दा प्राकृतिक सुन्दरता भएको देश, यो सबै कुरा भएको, हाइड्रो पावरको कुराहरू, विकासका कुराहरू, अब यहाँ भएका खानी उत्खननहरू कुरा, सबै कुरा केही पनि नभएको कि गर्नु नगर्ने र हामी त्यही काम अरू मरुभूमिमा निकालेको खोलामा त्यहाँ गएर काम गर्नुपर्ने वातावरण भएको छ। यी सबैलाई विचार गरेर मैले पनि आफ्नो केही कुराहरू राख्ने कुरा गरेको छु। त्यस कारण शिक्षा ऐनमा सुधार गर्नुपर्छ र त्यो शिक्षा ऐनमा सुधार भनेको मैले भने earning with learning, learning with earning, ल पढ्दै काम गर्दै कमाउँदै पनि जाने, त्यो एउटा बाटो। अर्का कुराहरू यहाँ विकास निर्माणका कुराहरू छन्। अब तपाईँको चाहिँ विभिन्न ठेकेदारको नाममा चाहिँ नि अलपत्र पारेर हाम्रो गौरवका विषयहरू, गौरवका योजनाहरूलाई बाटोघाटो भन्नुहोस्, गौरवका योजनाहरू पुल परेछ हाम्रो, अनि ठेकेदारको मनोमानी गर्ने प्रथा छ, यसलाई पनि हटाउनुपर्छ। यसको लागि चाहिँ संशोधनै गर्नुपर्छ, सार्वजनिक खरिद ऐनमै संशोधन गर्नुपर्ने मैले कुराहरू त्यो राखेको छु। अर्को कुरा भनेको तपाईँको चाहिँ नि तपाईँ, म अथवा कोही पनि आम नागरिक आफ्नो पुर्खाले, आफ्नो पेसाले, आफ्नो पौरखले एउटा राम्रो स्थानमा पुग्न खोज्छ, त्यसलाई मान्छेले अनेक तरिका लाना माल्छना लगाएर मुद्दा हालिदिने, अल्झाइदिने काम गर्ने, अगाडि बढ्न नदिने, यी कुराहरू छन्। यस्ता कुराहरूलाई यदि साँच्चीकै मुद्दा हालेका छन् भने ती पुष्टि गर्नु पऱ्यो। यदि पुष्टि गर्न नसकेको खण्डमा त्यो मुद्दा हाल्ने व्यक्तिले क्षतिपूर्ति भराउनु पर्ने काम कुराहरू, उहाँहरूलाई सजाय पनि हुनुपर्ने कुरा, यस्ता कुराहरू छन्। यी यावत कुराहरू मैले सामान्य कुरा केही प्राथमिकता राखेको छु र ती जनताले पक्कै पनि विश्वास गरेका छन्। र मुख्य कुरा त मेरो पार्टीको, मूल पार्टीको हामी सबै नयाँ भएको कारणले गर्दा हाम्रा नेताहरू श्रद्धेय सभापति रवि लामिछाने, अहिलेका उदाउँत शक्ति युवाहरूको आशा, सबैको आशा बालेन्द्र शाहजी जो प्रधानमन्त्रीको रूपमा हामीले दिएका छौँ, सबै कुराहरू नै मेरा आधार हुन्। त्यही कुरा बसेका छौँ। अब त्यो कुरामा हामी टिमवर्क भएर अब चुनावी रणनीति सकेपछि, अहिले घोषणा भइसकेपछि अहिले समानुपातिको मतगणना भइरहेछ, निर्वाचित प्रतिशत पनि मतगणना भइरहेछ, यी सबै आएपछि हामी गर्छौँ नै, गर्नु बाहेक अरू विकल्प छैन। र अर्को कुरा नियत सफा गरेर गर्छौँ, इमान्दार भएर गर्छौँ, त्यही नै हो कुराहरू।
अब यो 5 वर्षको कार्यकालमा हजुर सांसदको रूपमा जाँदै गर्दा हजुरले सांसद भएर उठाउनुहुने पहिलो मुद्दा चाहिँ कुन हुनेछ? कुन कुरालाई चाहिँ हजुरले एकदमै प्राथमिकता दिएर यो चाहिँ म पहिलो मुद्दाको रूपमा उठाउँछु भनेर चाहिँ के उठाउनुहुनेछ नि?
होइन, मैले भनिहालेँ तपाईँलाई, अहिले मुद्दा उठाउने कुराहरू मैले अघि नै हालेँ, तपाईँले प्रश्नभन्दा अझ बताइदिएँ होला। तथापि म राष्ट्रिय एउटा दलको सङ्गठनको एउटा व्यक्ति भएको सदस्य भएको नाताले हामीले उठाउने मुद्दा भनेको यो देशमा भएको, यो नेपालको बाउन्ड्रीभित्र भएको सबै समस्यालाई समेटेर मैले कहाँ कुन विषय उठाउने र मेरा अरू सांसदले कुन विषय उठाउने हामी छनौटमा राखेर विधिमा राखेर गर्छौँ। मेरो प्राथमिकता स्वाभाविक रूपमा 10 नम्बर क्षेत्रको मतदाताज्यूहरूले दिएर जिताएर पठाउनु भएको यहाँको समस्यालाई मैले सम्बोधन गर्नुपर्ने हुन्छ। यो सम्बोधन पनि मैले सिधै मेरो व्यक्तिगत रूपमा संसदमा नरहिकन मेरो पार्टीको एउटा सचिवालय बैठकमा राखेर कुन कुन मुद्दा कसरी आवश्यकता हो भन्ने कुरा एउटा हामीले बनाउने प्रयास गरेका छौँ, जहाँ महानगरको कार्यकारी भूमिकामा निर्वाह गरेर एउटा सफलता प्राप्त गर्नुभएको अब हामी प्रधानमन्त्री दिनेछौँ। उहाँलाई एउटा काठमाडौँ जिल्लाकै एउटा DPR बनाएर त्योभित्र पर्ने 10 नम्बर क्षेत्रको पनि केही कुराहरू राख्ने कोसिस गर्छौँ। र अनि माग मुद्दा त आम जनतालाई मैले भने नि तत्काल डेभलपमेन्ट र डेलिभरी दिने कुराहरूमा र उठेदेखि सुतुन्जेलसम्म चाहिने आधारभूत आवश्यक पहिलो प्राथमिकता हो। तपाईँ अहिले ग्यास छैन भनेर अल्झिनु पर्ने, चामलको भाउ बढेर अल्झिनु पर्ने, नुनको भाउ बढेर अल्झिनु पर्ने बेला होइन नि त। भएको के हो त्यो पूर्व जानकारी जनतालाई दिनु पर्यो। त्यस्ता कुराहरूमा पहिला सुरु गर्छौँ। अनि त्यसपछि हामी त्यसपछि कुराहरू अरू खुसी ल्याउने कुरा, अरू अरू हाम्रो डेभलपमेन्ट, हाम्रो आर्थिक माथि उन्नति गर्ने कुराहरूमा लाग्छौँ। हामी त्यसमै लाग्छौँ मेरो कुराहरू।
युवाहरूले यसपटक तपाईँलाई ठुलो समर्थन गरेका छन्। युवाको रोजगारी र अवसरका लागि चाहिँ तपाईँले के पहल गर्नुहुन्छ त?
पक्कै पनि यहाँले भन्नुभएको हामीले हाम्रो बाचापत्रमा भन्यौँ, हाम्रो करारपत्रमा भनेका छौँ, हामी यही देशमा रोजगारी सिर्जना गर्छौँ भनेका छौँ नि। आम जनतालाई विदेशमा जान नपर्ने र गएका जनतालाई फिर्ता गर्छौँ भनेर त फिर्ता गरेर हामी राजसभा कार्यालय राखेर पाल्न भन्नु खोजेको होइन नि त। यहीँ सिर्जना गर्ने हो, यहीँ डेभलपमेन्ट डेलिभरीका कुरा दिनको लागि र उहाँलाई उद्योग सिर्जना गर्ने हो। अब तपाईँलाई म भन्छु, तपाईँ म हामी कोही कसै पनि नेपाललाई नेपाल नेपाल गरिब भन्न थाल्यो, नेपाली गरिब भनेर भाषा सिर्जना गरेको छ। तपाईँ भन्नुहोस् मलाई 10 जना नेपाली यो गरिब भनेर देखाउन सक्नुहुन्छ? तपाईँ सक्नुहुन्न, म पनि सक्दिनँ। गरिब कुन लेभलको मान्छेलाई गरिब भन्छन् भन्ने कुरा हामीले प्रश्न अझै पनि छैन होला। कोही मान्छेलाई आज एक साथ खाना गाह्रो होला, दुई साथ खाना गाह्रो होला, तथापि नेपाली हरेक नेपालीको बास घाँसको बास छँदैछ, घाँस छ, त्यो गरेर खोज्यो भने अहिले तपाईँको 2000 रुपियाँ लिएर तपाईँ कालीमाटी तरकारी बजारमा 3 बजी उठेर बिहान जानुभयो भने 9 बजीभित्र तपाईँले 5000 बनाउनुहुन्छ। यस्तो हो, यस्तै दिशामा चाहिँ मैले यो उदाहरण दिन सक्छु। त्यही कारण हामीले यहाँ उद्योग सिर्जना गर्नको लागि हाम्रै नेपाली दाजुभाइहरू जो विदेशमा बसेर आफ्नो पुर्खाले आफ्नो इज्जतले सम्मानले कमाउनु भएको धन सम्पत्ति कमाउनु भएको, जो विदेशमा लगानी गर्नुभएको छ, जो उहाँलाई यहीँ लगानी गर्ने मन छ, म आफैलाई मन छ, तपाईँलाई मन छ, अरूलाई मन बस्छ। यो सबै कुराहरूले गर्दा यहाँ उद्योग खोल्न समस्या छैन। उद्योग गर्ने जमिन नभएको नि होइन, स्रोत नभएको नि होइन, पैसा नभएको नि होइन, तर त्यसको विश्वास दिने वातावरण नभएको त्यो विश्वास हामी जगाउँछौँ। त्यो भनेको म उदाहरण एउटा दिन चाहन्छु। म पनि यो धेरै यसमा हेरेको छु। दसौँ वर्षदेखि एउटा तपाईँले त्यो न त्यो जिल्लाको नाम सुन्नुभएको हुन्छ, न त्यो खोलाको नाम सुन्नुहुन्छ, न त्यो मान्छेको नाम, त्यो लगानी त्यो सञ्चालकको नाम थाहा पाउनुहुन्छ। तथापि पनि एउटा हाइड्रोपावरको सेयर खोल्यो भनेर लाखौँ लाख हाल्नेको भिड हुन देखाएको छु। तर तपाईँ 10 लाखको सेयर भन्नुहुन्छ, 10,000को पर्छ, तैपनि खुसी भएर भन्नुहुन्छ। यत्र जनता पैसा भएको जनता छन्, त्यो पैसालाई म देश बनाउँछु, तपाईँहरूको देश बनाउँछु, यहाँ आउनुहोस्, उद्योगमा यहाँ आउनुहोस्, हामी सरकारले जिम्मा लिन्छौँ भने कसले पैसा लगानी गर्दैन यहाँ? त्यस कारणले गर्दा अरू देश कसरी बन्यो, साउथ कोरिया बन्यो भनेर हामी गफ गरेर बस्छौँ, पिपल बोटामा बसेर नाति नातालाई गफ सुनाउँछौँ नि, त्यो काम हामी गरौँ, हामी सक्छौँ नि त। त्यस कारणले गर्दा समस्या छैन, समस्या बनाएका समस्या हुन्, जसले समस्या बनायो त्यसैले समाधान नगरेको, हामीसँग समाधान पनि छ, समस्याको समाधान छ, गर्ने क्षमता पनि छ। त्यस कारणले गर्दा हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब चाहिँ म हजुरलाई अन्तिम प्रश्न सोध्न चाहेँ। आगामी 5 वर्षपछि चाहिँ काठमाडौँ 10का मतदाताले तपाईँलाई कस्तो नेताका रूपमा सम्झाउनु पर्ने तपाईँको लक्ष्य छ त?
उहाँले सम्झिने कुरा त उहाँहरूले सम्झिने कुरा, उहाँहरूको मनमा बस्ने कुरा त मैले जगाउँछु नै, तर उहाँलाई आगामी 5 वर्षमा प्रदीपजी तपाईँ एकचोटि फेरि उठिदिनुहोस् न ल न भन्ने वातावरण चाहिँ बनाउँछु।
भनेपछि मतदाताहरूको मन जितेर उहाँले चाहे अनुसार कामहरू गर्दै हजुर अगाडि बढ्दै र सबै मतदातालाई खुसी बनाउँदै पनि आफूले बाचा गरेका कुराहरू पुरा गर्दै जानुहुनेछ, होइन त?
मैले भनिहालेँ नि, उहाँहरूले फेरि पनि तपाईँ उठिदिनुहोस् न, तपाईँ जिम्मा लिइदिनुहोस् भन्नुको मतलब उहाँहरूले सोचेका कुराहरू पूर्ति हुँदै गए, पुरा हुँदै गए भन्ने विश्वास त हो नि। त्यस कारणले गर्दा तर म भनेर त म फेरि अर्कोचोटि उठ्छु, मलाई चाहिन्छ भन्नु खोजेको होइन, यसलाई भाष्य सिर्जना नहोस्। हामीले अहिले पनि भनेको छु, म आज काठमाडौँको जिल्ला सभापति पनि छु, अहिले प्रदेश सभाको सदस्यको रूपमा पनि निर्वाचित भएको छु होइन। भनेपछि भोलि आगामी दिनमा आगामी निर्वाचन मैले जतिसुकै राम्रो काम गरेँ भने अझ राम्रो काम गर्ने अबका बच्चाहरूले गर्छन् भन्ने मेरो विश्वास भएर अरू साथीहरूलाई तयार हुनु पनि भन्छु। र त्यो भन्नु खोजेको आम मतदाताले मप्रति विश्वास गर्नु भनेको मैले सिफारिस गर्ने मान्छे पनि विश्वास गर्नु हो। जहाँबाट घन्टी भन्ने चिन्ह लिएर जो मान्छे उठ्छ त्यसले जित्छ भनेर हाम्रो सभापतिले भन्नुभएको छ नि, त्यति विश्वास हामी गराउन सक्छौँ। र आज हिजो रविले 2 वर्ष अगाडि भन्नुभएको कुरा आज देख्नु भएको छ। मेरो कति लगानी होला, मेरो मप्रति विश्वास यो जनता कति होला, तथापि राजसभाप्रति र रविजीप्रति र घन्टीप्रति भएको कारणले गर्दा यस्तो वातावरण फेरि आगामी दिनमा बनाउँछौँ। त्यो आगामी वर्षभन्दा पनि तपाईँलाई म अब हुने 14-15 महिनापछि स्थानीय निकाय निर्वाचन हुन्छ, प्रदेशको निर्वाचन हुन्छ, त्यति बेलालाई हामीले घन्टी चिन्हबाट उठ्यो होइन मान्छे छ है मात्रै भन्दै चुनाव जित्ने वातावरण बनाउनको लागि, त्यो चुनाव जित्नको लागि जित्न होइन कि यो यसले जित्यो भने काम गर्दो रहेछ, हाम्रो समस्या समाधान गर्दो रहेछ, हाम्रा छोराछोरी यहीँ बसेर यहीँ हाम्रै काकाको खोलामा बसेर यहीँ काम गरेर यहीँ कमाएर हामीसँगै हुँदो रहेछन् भन्ने वातावरण बनाउनुपर्छ भने त्यो सृजना गर्नु हो। हाम्रो लक्ष्य पनि त्यही हो। अब व्यक्तिगत चाहना हामी आफैले पुरा गरिसकेका छौँ। अब हामी देश र जनताको लागि र आम नागरिकको लागि अथवा व्यक्तिगत रूपमा तपाईँले मलाई तपाईँको चाहिँ स्वार्थ के हुनुहुन्छ भने मेरो छोराछोरीलाई यही देशमा राख्ने हो मेरो व्यक्तिगत स्वार्थ। बस।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 10बाट विजय हासिल गर्नुभएको प्रदीप विष्टज्यू। यस्तै अपडेटका लागि AP1 election watch हेर्दै गर्नुहोला। हस् त, नमस्ते।